ल आज हामी न्यु इयरको तेस्रो दिन
जेली होला।
घुम्न आएको चाहिँ कहाँ भन्दाखेरि कामाकुरा। अहिले लगभग आधी दिन गइसक्यो। यहाँ चाहिँ गुरुङजीको परिवार। गुरुङजी हात हल्लाइदिनु, अनि गुरुङको म्याडमजी हात हल्लाइदिनुहोस्। ल ल ल, यो त हाम्रै परिवार भइहाल्यो नाथे, के लानु फर। भिड छ पुरै यसरी। अब यो बुद्धको चाहिँ उस हेर्न जान लाग्यो, के अरे बुद्धको स्ट्याचु होइन,
गाडी आयो गाडी।
मेन चाहिँ त्यही हो क्यारे यताको। अब त्यही हेर्न जाउँ होइन। कम बुद्धको स्ट्याचु हेरेर भ्यायो भने तल उसमा के भन्छ बिच हेर्न जाने। भए मान्छेहरू फर्किँदैछन्, कति धेरै भिड हो र आज त, एकदमै भिड छ मान्छेको। घुमेको ठाउँ मध्येमा यहीँ होला एकदम भिड देखिया चाहिँ, मान्छे मान्छे छ। लेफ्ट साइडबाट जाने, अर्को उताको राइट साइडबाट आउने, तर ठिक छैन फेरि, जताबाट नि आउने नि आइरहेछ, जाने नि गइरहेछ। भिडभाड छ यहाँ। सिग्नल बल्यो, रातो सिग्नल। ए यसले खतरा बाइक लग्यो फेरि। यता रातो बलेपछि त यता त बल्न पर्ने हो नि त, बल्छ त खै त कतिखेर बल्यो, बल्ल बल्यो, नाति काम छैन।
उताको बोल्यो बल्ल यताको बोल्यो। ल भयो। गयो भनेर छिटो आएछ भयो।
हामी चाहिँ कम्युनिटीबाट यसो किनेर होइन, अनि सर्लक्क त्यो बुद्धको मूर्ति भए स्ट्याचु भए ठाउँतिर जान लाग्यो। अब हेरौँ त्यहाँ के के देखिन्छ होइन। अहिले अलिकति खाली भयो होइन यहाँ है। ए मान्छे मान्छे त पुरै। अरू सबै अगाडि गइसक्यो, म चाहिँ पछाडि बसेको। अलिअलि यसो हुन्छ हेर्नु, रोड चाहिँ खाली छ। लेफ्ट साइड राइट साइडमा पुरै चारैतिरबाट मान्छे छ, एकदमै प्याक छ भनौँ न हिँड्ने मान्छे चाहिँ। अरू चाहिँ खाली छ फेरि। ऊ त्यतिर होला क्यारे त्यो जङ्गलभित्रतिर अहिले हेर्ने ठाउँ चाहिँ होइन। हाम्रो खै त दुईजना अगाडि भागिसके। बसमा नि आउनु रहेछ पुरै बस।
बसमा नजिक हुन्छ कि।
हिँड्न त लास्टै झ्याउ रहेछ त, पुरै प्याक्कै बाटो। यहाँ फास्ट हिँडेपछि यस्तो हुन्छ नि। बसमा आउनु नै नजिक हुन्छ कि, हामी चाहिँ ट्रेनमा आएको कोची कोची। ठ्याक्क अब चाहिँ हामी चाहिँ बुद्धको मूर्ति भएको ठाउँमा चढ्न लाग्यो। खानेकुरा स्मोकिङहरू सबै बन्द भनेर रहेछ यहाँबाट होइन। यो चाहिँ गेट भयो ल। अलिकति माथि चढेपछि हाम्रो नेपाली दाजुभाइहरू भेट हुन्छ, मलाई विश्वास छ यो विषयमा चाहिँ। यस्तो रहेछ नि त फेरि मन्दिर पुरै। के हो यो, के हो यो, पुरै रिसा जस्तो रिसा हो र आउने मान्छेसँग यसरी रिसाउने हो र? यसरी रिसाएर त हुन्न नि त, पुरै रिस पोखे जस्तो गेटैबाट लहर्न ला जस्तो कि। अब त्यो राक्षसहरू नआइज गेटबाटै भाग भन्नु खोज्यो कि आउने मान्छेहरूलाई पनि।
घुम्न आउने मान्छेलाई पनि तर्सा जस्तो छ। अब के भन्ने, यहाँ के को लाइन हो र यस्तो? ए यहाँ सिस्टम त्यस्तो टिकट काट्नुपर्ने सिस्टम। अब दुबई गई, ए पैसा लुट्न त यिनीहरूले जति त कसले सिक्या र। ल टिकट काटियो 300 रुपियाँको होइन, अफिसियली टिकट काटेर हामी भित्र छिर्यो यहाँबाट। अब यहाँ हात धुने हो होइन, हात धोएर अनि उतातिर जाने हो।
ल खै तिमीले नि धौ भयो, अलिअलि चुक्किया त भयो।
हात धुने कार्यक्रम पनि
हाई।
जाउँ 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 जाउँ।
とぼけてたやん、俺ら。
हात सात धोएर हामी चाहिँ निस्क्यो होइन। अब माथितिर जाने हो, यतातिरबाट यतातिरबाट यतातिरबाट। यस यस, यो चाहिँ हाम्रो टिकट।
इबाराकीमा त झन् महँगो छ होइन र हामीलाई स्कुटीमा।
यो त केही आँसु गरेर उस त कस्तो गएको भयो नि त, फुत्तै देखियो, अलिकति सङ्घर्ष गरे जस्तो गरी देखा भए त
त्यही त म पनि अलिकति माथि।
अलिकति सङ्घर्ष गरेर हेर्न पाए भए चाहिँ अलिक राम्रो लाग्थ्यो होला। फुत्त गेटबाट छिर्ने बित्तिकै देखियो, यो भ्यालु घट्ने भयो यसको। अलिकति ओहो सकि नसकी चाहिँ अलिकति हुन्छ नि त सङ्घर्ष गरेर होइन, पस्न आएको भए चाहिँ हुन्थ्यो है। म ऊ त्यो डाँडामाथि टुप्पोतिर होला भन्ने गेस गरेँ, ए यत्र आयो, यहीँ छ ल, यति हो यहाँ भएको। अलिअलि फोटोसोटो खिचियो होइन। अब यस्तो छ, म चाहिँ तल उससम्म बुद्धको चाहिँ त्यो फेदसम्म गएर आउँछु। यो अब जम्मै फोटो खिच्ने मान्छेको भिडभाड छन् सबैतिर। ए यहाँ यस्तो छ, यहाँ तल चाहिँ उसको शून्य भयो, यहाँ धुप बालेछ पुरै है। जहाँ पनि सिस्टम चाहिँ एउटै होला धुप बाल्ने चाहिँ नेपालमा पनि है। आँखा पिरो भयो पुरै। धुप किनेर बाल्न पनि पाउने रहेछ नि त यता। ए ल, सबैको रक्षा गरून्। एक राउन्ड सरर घुमेर मान्छेको भिड छ क्या टन्नै। यो
感觉是南方人。
चाहिँ तल ठ्याक्क फेदमै आइपुग्यो। यो चाहिँ त पछाडितिर पनि जाने ठाउँ त रहेछ। त्यहाँ के छ त अब एकचोटि सर हेरेर आउँछु म के छ होइन। जान मिल्न चाहिँ मिल्ने रहेछ, मान्छेहरू बस्ने ठाउँ मात्र हो कि। एकचोटि गएर हेरौँ। ओत्यारो भनेको छ, टोइलेट भनेको रहेछ भन्न चाहिँ यतापट्टि साइडमा हेरौँ। क्यामेरा ओके भने त्यही भएर टेन्सन लिनु पर्दैन। यो भेगमा ए उतातिर ओमियागे किन्ने ठाउँहरू रहेछ त्यो उसहरू। ओत्यारो टोइलेट यो साइडमा भइहाल्यो, सायद त्यहाँ होला, अरू त छैन। अब यति नै हो। यो चाहिँ पछाडिबाट यो भित्र मान्छे जान मिल्ने होला क्या, भङ्ग परेको छ कि सायद। त्यो प्वाल छ, देख्दैन यहाँबाट, तर देख्ने रहेछ। पुरै उस झ्याल बनाएको छ कि त्यहाँ। यहाँ अब के को लाइन? ए भित्र छिर्न मिल्ने लाइन रहेछ नि त यहाँ। कुरा त्यस्तो भयो, मैले थाहा नभएको है। भित्र छिर्न मिल्ने रहेछ। त्यहाँनिर छिर्नलाई चाहिँ 50 रुपियाँ पर्ने जस्तो छ। अब यिनीहरू बोलाएर ल्याएर छिर्न पऱ्यो भित्र। अब के छ कस्तो छ थाहा छैन। एकलट भित्र नछिरी त भएन नि त यति समय हेरिसकेपछि होइन। त्यहाँबाट सर्लक्क कता गए यिनीहरू बोलाउनु पऱ्यो। अब उता छिरेर निस्किने जम्मै खिचिराख्छन् खिच्न चाहिँ। यहाँ तलतिर छोडेको थिएँ मैले यिनीहरूलाई।
कता गए? यतैतिर हुनुपर्ने हो मान्छेहरू हुन चाहिँ, कहाँ गए त? यतै छोडाएको थिएँ, छैन मान्छेहरू, फोन गर्न पर्ने भयो। ऊ त्यहाँ माथि रहेछ। अब त्यहाँ नजिकबाट होइन, त्यहाँभित्र छिरेर आउँ पहिला। अब यहाँ छिर्न लाग्यो हामी चाहिँ।
त्यहाँभित्र नि भिड होला।
小学生以上50円
मूर्ति होला हौ भगवान्। अँ त्यस्तै केही छ होला।
お願いします。二人
यहाँ पनि उठाएन त पैसा।
यहाँ गेटबाट छिर्ने, अब यताबाट छिर्ने हो होइन। यहाँभित्र के छ मेन एट्र्याक्सन चाहिँ यही होला यहाँलाई चाहिँ।
काउन्टिङ सिकाएको काउन्टिङ सिकाएको एकजना के भन्छ
中写真とか撮っても大丈夫ですか？あ、かしこまりました。ありがとうございます。भित्र फोटोसोटो खिच्न चाहिँ मिल्ने रे, पुरा सेल्फी स्टिकहरू चाहिँ त्यो के भन्छ लम्ब्याउन हुँदैन भनेको छ होइन, त्यही भएर हाम्रो यो ठिक्क हुन्छ होला च्योदो एक बित्ता छ, यहाँबाट छिरौँ।
लाउनु हुँदैन। Keep to the right, please be careful
छिर्न लागेको ठाउँ चाहिँ यो है, फेरि बुद्धको भित्र।
ल ल, it's okay. The interior is dark and the steps.
ल अब हामी चाहिँ छिर्न लाग्यो यो भित्र। ए जाने र निस्किने एउटै ठाउँ रहेछ, त्यही भएर भिडभाड हुने भयो कि यहाँ त पुरै।
ए डराए जस्तै छ नानी त। के त्यो अँध्यारो भएर हो कि?
खै खै खै
It's okay. हेर न बेबी
किन भिड छ हो?
भिड छ, खै थाहा छैन,
के रहेछ त्यहाँभित्र?
माथि उक्लिनुपर्छ।
माथि गएर नखिचेसम्म थाहै हुन्न। पख्नु एकछिन, त्यसकै लागि जान लाग्यो हामी हो भने गुरुङजी।
गएको भए पो थाहा हुन्थ्यो, जानै भएको
एकछिन पख्नु, त्यो माथि के छ त्यो सबै अहिले छर्लङ्गै थाहा हुन्छ।
अस्ति त हामीलाई लाइन भएर नगएको है।
ए चढ्ने र ओर्लिने एक एकचोटि गराउने होला क्या, त्यही भएर यहाँ भिड छ पुरै। हामी यता ठ्याक्कै भयो, ओर्लिने चाहिँ आएको आइछ नि त। जाउँ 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 मम्मी जाउँ। ल मैले बोक्ने हो? ए माथि नै जाने रहेछ नि त गुरुङजी। ए मैले त हेर्न मिल्ने रहेछ नि त। ल ल ल यस्तो यति रहेछ है, यसरी राउन्ड मार्ने ओर्लिने रहेछ यहाँ चाहिँ। योभन्दा
Techniques that were used to create this
यहाँ पुरै फोटोसोटो खिच्नेहरूले खिचिरहेछन्। ल चढ्न र झर्न चाहिँ लास्टै गाह्रो रहेछ यहाँ है, एकदमै भिड यस्तो, एकदमै यसरी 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 यसरी। ल एकदमै सेमायो रहेछ ठाउँ चाहिँ। ल है तेरिका
निस्क्यो अब।
गएर आइयो यो भित्र होइन पुरै। जान जसो तसो गइयो, निस्किन चाहिँ गाह्रो भयो है तेरि, सासै निसासेले जस्तो भयो त गाँठे।
पोइन्ट छैन।
ल अब लास्टचोटि है यहाँनिर अब त्यो अलिकति आफूले कोइन सोइन हालेर धुपसुप बालेर चाहिँ आफूले मनमा चाहेको चिजहरू मागेर छुट्छन् सबै होइन। हामीले पनि अब अलिअलि आफूलाई मनमा लागेको चिजहरू उ गरेर निस्क्यौँ। अब निस्किने न्यु इयर भएर होला मान्छे सटन्ने। आज तेस्रो दिन हो क्यारे, दोस्रो 3 तारिक हो, मान्छेहरू छटन्ने। ल
हामीले त
हामी चाहिँ सकेर निस्किएको।
बनाना होला अस्ति नै।
यतिर उमियागे सोमियागे किन्ने भयो यता भइहाल्यो। अब त्यो अघि त्यताबाट छिरेको थियो, अब यताबाट निस्किने हो। यो बुद्धको मूर्ति चाहिँ यति नै हो।
यो भन्नु त
अब गएर अन्तै ठाउँतिर जाउँ, समय पनि सकिन लाग्यो।
नाम होला नि त यहाँ।
कति बज्यो भन्दाखेरि 3:30 भइसक्यो।
Bye Buddha.
अब 4:30तिर त निस्केन भने हुन्न यहाँबाट।
नटे बाई बाई रे क्या, बाई बाई नटे भन्छ नि।
ल हामी चाहिँ अब त्यो बिच हेर्न आएको है, पुरै यस्तो निलो आकाश है, समुद्र छ पुरै होइन।
मान्छेहरू यता पनि भिडभाड धेरै छन्। न्यु इयरमा घुम्ने ठाउँ यो पनि हो क्या। ए पुरै घुमेछ मान्छेहरू। ल भनेपछि मजा आयो यहाँ। ए घुम्न आउँदाखेरि यो ठाउँ पनि छुटाउनु चाहिँ भएन होइन, छुटाउनु भएन भन्दा पनि छुटाउँदाखेरि राम्रो के अरे। लास्टै चिसो, एकदम चिसो हावा चलेछ यो पुरै। यताबाट घाम डुब्न लाग्यो, घाम जस्तो देखिएको छ है, पुरै हावा चलेछ यतै। यहाँ अहिले समुद्र चाहिँ अलिक घट्या जस्तो छ। ल अब चाहिँ एकछिन यसो घुमियो होइन, हावा पनि चिसो चिसो चले। अब फर्किन लाग्यो। पुरै मान्छेको आउने जाने क्रमहरू जारी छ। तर के भयो भने हामी चाहिँ घुमिसक्यो नि त, योभन्दा बढी घुम्ने ठाउँ पनि छैन होइन। अब जहाँ जानुपर्ने त्यहाँ भ्याउँदा पनि भ्याउँदैन। त्यही भएर आज चाहिँ यति नै हो। योभन्दा बढी घुम्नु छ भने चाहिँ अलि समय मिलाएर अलि बढी नै टाइम दिने गरी आउनुपर्ने रहेछ होइन। ल अब चाहिँ हामी घुमिसकेर होइन फर्किन लाग्यो होइन। यहाँबाट फर्किने हो पुरै टच गरेर टच। लाइन छ। बिहान आउँदा पनि बेसना प्याक थियो, अहिले पनि पुरै प्याक होला। ठेली ठेली जानुपर्छ अब। गुरुङजी कस्तो भयो त आजको यात्रा?
जाडो।
जाडो ठन्डी है?
ठन्डी लाग्यो।
ल जाडो र एकदम गाह्रो है त यो आजको यात्रा।